उत्तरी छिमेकी चीनका रक्षा मन्त्री वेई फेङहे अर्को साता काठमाडौँ आउने भएका छन्। उच्च सरकारी स्रोतका अनुसार जनरल फेङहेको अर्को साता हुने नेपाल भ्रमणको अहिले तयारी चलिरहेको छ। उनी काठमाडौँ आइपुग्ने दिनको भने अझै टुङ्गो लागिसकेको छैन। नेपालमा रहँदा रक्षा मन्त्री फेङहेले महत्त्वपूर्ण राजनीतिक भेटघाट गर्नेछन्। उनी अरू कुन कुन कार्यक्रममा सहभागी हुन्छन् भन्ने टुङ्गिन बाँकी छ। नेपाल स्थित चिनिया दूतावास र परराष्ट्र मन्त्रालयले उनको भ्रमणबारे कुनै औपचारिक जानकारी दिएका छैनन्। नेपालको दक्षिण छिमेकी भारतसँग सम्बन्ध चिसिएको बेला फेङहे काठमाडौँ उत्रिने पहिलो उच्च चिनिया अधिकारी हुनेछन्। गत वर्ष असोजमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण गरेका थिए। त्यसपछि चीनबाट नेपालमा उच्च स्तरको राजनीतिक भ्रमण भएको थिएन। चिनिया जनमुक्ति सेनाको रकेट फोर्सका कमान्डर रहेका फेङहे सन् 2018 मार्चमा रक्षा मन्त्री नियुक्त भएका थिए। तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलले गत वर्ष चीनको वुहानमा भएको विश्व सैन्य खेलकुदका क्रममा फेङहेलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। त्यसबेला फेङहेले उपयुक्त समयमा नेपाल आउने बताएका थिए। नेपाल फर्किएपछि मन्त्री पोखरेलले उनलाई भ्रमणको औपचारिक निम्तो पत्र नै पठाएका थिए। चीनका रक्षा मन्त्री वेई फेङहे काठमाडौँ आउने पक्का पक्की जस्तै भएको छ। यता भारत अनि भारतीय दूतावासले कस्तो प्रतिक्रिया जनाउँछ त्यो हेर्न बाँकी छ। यतिखेर सत्तारूढ पार्टी नेकपामा जटिल समस्या देखा परेको छ। नेकपा विभाजनतर्फ उन्मुख हुँदै गर्दा चिनिया रक्षा मन्त्रीको भ्रमणलाई अर्थपूर्ण रूपमा हेर्न थालिएको छ नेपाली राजनीतिमा। आउनुहोस् चर्चा गरौँ चीन अनि नेकपाको आन्तरिक सम्बन्धको विषयमा। ओलीको राजीनामा मागिए भन्दा धेरै अघि अमेरिकी परियोजना एमसीसीको विवादमा फसेदेखि नै नेकपा विभाजन भएर सरकार असफल हुने त होइन भन्ने चासो उत्तरको छिमेकी चीनका अधिकारीहरूमा देखिन्थ्यो। पूर्व एमाले र पूर्व माओवादी पार्टी एकता गराउन केही न केही भूमिका खेलेको कारण पनि यो पार्टी विभाजित भएर नेपाल फेरि अस्थिरतातर्फ नजाओस् भन्ने कुरामा चिनियाहरू सजग देखिन्छन्। नेपाल र चीनबीच व्यापार तथा पारवहन र हिमालय पार बहुउद्देश्यीय सम्पर्क सञ्जाल जस्ता ऐतिहासिक सम्झौता गर्ने ओलीको नेतृत्वप्रति बेइजिङ सकारात्मक नै देखिन्छ। ओली, प्रचण्ड र नेपाल जो प्रधानमन्त्री भए पनि फरक पर्दैन, तर नेकपा विभाजन भएर नेपाल अस्थिरतातर्फ नधकेलियोस् भन्ने सुझाव चिनिया पक्षबाट आइरहेको पाइन्छ। भूराजनीति मात्र होइन, आन्तरिक राजनीतिमा पनि कुन अवस्थामा चाइना कार्ड प्रयोग गर्ने भन्ने चलाकीमा ओली निकै अगाडि देखिन्छन्। यस अघि पनि सरकार र पार्टी सङ्कटमा परेको बेला ओलीकै अप्रत्यक्ष पहलमा राष्ट्रपति विद्यादेवी भण्डारी र चीनका राष्ट्रपति सी जिनपिङ फोन वार्ता भएको थियो। कोभिड-19 को सामना गर्न चीनले नेपाललाई सहयोग गर्ने सन्देश बेइजिङले दिए पनि त्यो ओली सरकारप्रति उसको साथ रहेको सन्देश पनि थियो, खास गरी नेकपाका नेता र सांसदहरूका लागि। केही समय अघि मात्रै विभाजनतर्फ निकै उन्मुख भइसकेको नेकपालाई पनि चीनले रोकेको अनुमान नेपाली राजनीतिमा सजिलै लगाउन सकिन्थ्यो। अहिले पनि चिनिया राजदूत नेकपाको झगडा मिलाउन व्यस्त देखिन्छ। उत्तरी छिमेकी चीनका रक्षा मन्त्री वेई फेङहे अर्को साता काठमाडौँ आउने भएका छन्। उच्च सरकारी स्रोतका अनुसार जनरल फेङहेको अर्को साता हुने नेपाल भ्रमणको अहिले तयारी चलिरहेको छ। उनी काठमाडौँ आइपुग्ने दिनको भने अझै टुङ्गो लागिसकेको छैन। नेपालमा रहँदा रक्षा मन्त्री फेङहेले महत्त्वपूर्ण राजनीतिक भेटघाट गर्नेछन्। उनी अरू कुन कुन कार्यक्रममा सहभागी हुन्छन् भन्ने टुङ्गिन बाँकी छ। नेपाल स्थित चिनिया दूतावास र परराष्ट्र मन्त्रालयले उनको भ्रमणबारे कुनै औपचारिक जानकारी दिएका छैनन्। नेपालको दक्षिण छिमेकी भारतसँग सम्बन्ध चिसिएको बेला फेङहे काठमाडौँ उत्रिने पहिलो उच्च चिनिया अधिकारी हुनेछन्। गत वर्ष असोजमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण गरेका थिए। त्यसपछि चीनबाट नेपालमा उच्च स्तरको राजनीतिक भ्रमण भएको थिएन। चिनिया जनमुक्ति सेनाको रकेट फोर्सका कमान्डर रहेका फेङहे सन् 2018 मार्चमा रक्षा मन्त्री नियुक्त भएका थिए। तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलले गत वर्ष चीनको वुहानमा भएको विश्व सैन्य खेलकुदका क्रममा फेङहेलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। त्यसबेला फेङहेले उपयुक्त समयमा नेपाल आउने बताएका थिए। नेपाल फर्किएपछि मन्त्री पोखरेलले उनलाई भ्रमणको औपचारिक निम्तो पत्र नै पठाएका थिए। चीनका रक्षा मन्त्री वेई फेङहे काठमाडौँ आउने पक्का पक्की जस्तै भएको छ। यता भारत अनि भारतीय दूतावासले कस्तो प्रतिक्रिया जनाउँछ त्यो हेर्न बाँकी छ। यतिखेर सत्तारूढ पार्टी नेकपामा जटिल समस्या देखा परेको छ। नेकपा विभाजनतर्फ उन्मुख हुँदै गर्दा चिनिया रक्षा मन्त्रीको भ्रमणलाई अर्थपूर्ण रूपमा हेर्न थालिएको छ नेपाली राजनीतिमा। आउनुहोस् चर्चा गरौँ चीन अनि नेकपाको आन्तरिक सम्बन्धको विषयमा। ओलीको राजीनामा मागिए भन्दा धेरै अघि अमेरिकी परियोजना एमसीसीको विवादमा फसेदेखि नै नेकपा विभाजन भएर सरकार असफल हुने त होइन भन्ने चासो उत्तरको छिमेकी चीनका अधिकारीहरूमा देखिन्थ्यो। पूर्व एमाले र पूर्व माओवादी पार्टी एकता गराउन केही न केही भूमिका खेलेको कारण पनि यो पार्टी विभाजित भएर नेपाल फेरि अस्थिरतातर्फ नजाओस् भन्ने कुरामा चिनियाहरू सजग देखिन्छन्। नेपाल र चीनबीच व्यापार तथा पारवहन र हिमालय पार बहुउद्देश्यीय सम्पर्क सञ्जाल जस्ता ऐतिहासिक सम्झौता गर्ने ओलीको नेतृत्वप्रति बेइजिङ सकारात्मक नै देखिन्छ। ओली, प्रचण्ड र नेपाल जो प्रधानमन्त्री भए पनि फरक पर्दैन, तर नेकपा विभाजन भएर नेपाल अस्थिरतातर्फ नधकेलियोस् भन्ने सुझाव चिनिया पक्षबाट आइरहेको पाइन्छ। भूराजनीति मात्र होइन, आन्तरिक राजनीतिमा पनि कुन अवस्थामा चाइना कार्ड प्रयोग गर्ने भन्ने चलाकीमा ओली निकै अगाडि देखिन्छन्। यस अघि पनि सरकार र पार्टी सङ्कटमा परेको बेला ओलीकै अप्रत्यक्ष पहलमा राष्ट्रपति विद्यादेवी भण्डारी र चीनका राष्ट्रपति सी जिनपिङ फोन वार्ता भएको थियो। कोभिड-19 को सामना गर्न चीनले नेपाललाई सहयोग गर्ने सन्देश बेइजिङले दिए पनि त्यो ओली सरकारप्रति उसको साथ रहेको सन्देश पनि थियो, खास गरी नेकपाका नेता र सांसदहरूका लागि। केही समय अघि मात्रै विभाजनतर्फ निकै उन्मुख भइसकेको नेकपालाई पनि चीनले रोकेको अनुमान नेपाली राजनीतिमा सजिलै लगाउन सकिन्थ्यो। अहिले पनि चिनिया राजदूत नेकपाको झगडा मिलाउन व्यस्त देखिन्छ।